नमस्ते सबैजनालाई अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज भने हामी जोमसोमबाट चाहिँ धुम्बा लेकतिर जाँदैछौँ। यात्रा सुरु हुन्छ जोमसोम बजारबाट र हामी कालीगण्डकी नदीको किनार हुँदै अलिकति पारिपट्टि उकालो बाटो हुँदै हामी चाहिँ धुम्बा लेकमा जाँदैछौँ। अहिले धुम्बा लेकको भिडियो यहाँहरूले पुरा हेरिदिनु होला होइन। जोमसोम जाने प्राय पर्यटकहरू, मुस्ताङ जाने प्राय म्याक्सिमम पर्यटकहरू जाने ठाउँ भनेको एउटा धुम्बा लेक पनि रहेछ। त्यो भन्ने कुरा चाहिँ हामी त्यहीँ गएपछि थाहा पायौँ, किन भन्दाखेरि त्यहाँ यति धेरै पर्यटकहरूको भिड थियो। हामी चाहिँ अब यो पुल तरेर पारिपट्टि लागे पछाडि चाहिँ हामी उता राइट साइडतिर होइन, लेफ्ट साइडतिरबाट चाहिँ अलिकति अगाडि गएर त्यहाँ चेकपोस्टदेखि फेरि राइट साइडतिर लाग्नुपर्छ। हामी अहिले बाटो चाहिँ हामी झुक्केर गएको। हामी चाहिँ अहिले धुम्बा लेक जाँदैछौँ। ओ my God, हावा कतिको स्पिडमा लागेको थियो भन्ने कुरा त एक्सप्लेनै गर्न सकिन्न होइन, मेजरमेन्ट नै छैन। यति धेरै हावा लागेको थियो कि हामीले त्यो बाइकमा हिँड्दाखेरि पनि पछाडि पछाडि धकेलिरहेको थियो हावाले। यहाँबाट पारीतिरको ल्यान्डस्केप पनि राम्रो देखेको छ। हामी चाहिँ जोमसोमदेखि अलिकति पारीपट्टि गइसके पछाडि चाहिँ त्यहाँ बाटोमा एउटा थिनी गाउँ भन्ने पर्छ, अनि जुन गाउँ चाहिँ परम्परागत थकाली बस्ती हो, त्यहाँ चाहिँ थकालीहरू बस्नु हुँदो रहेछ। त्यहाँका घरहरू पनि एकदमै राम्रो छ यतातिरको जस्तै। अनि हामी त्यहाँ पुगेर त्यही बाटो हुँदै धुम्बा लेक जान्छौँ। त्यहाँको थिनी गाउँ साँच्चीकै रमाइलो एन्ड राम्रो देखिन्थ्यो पारिपट्टिबाट। हामीलाई चाहिँ घाम अस्ताउने बेलातिर गएको भएर अलिकति त्यता माथि हिमालको दृश्य त्यति राम्रोसँग देख्न पाएनौँ, तर पनि देखिरहेको छ। त्यहाँ चाहिँ थिनी गाउँमा ढुङ्गाका घरहरू उस्तै पारिपट्टि भएको घरहरू जस्तै राम्रो ढुङ्गाका घरहरू थियो। अनि त्यसपछि वरपर पुरै मरुभूमि जस्तै देखिने, अनि निलगिरी अनि धौलागिरी हिमालहरू यस्तो राम्रोसँग देखिने। अनि यहाँदेखि माथिपट्टि जाँदाखेरि चाहिँ यो तिलिचो जाने तिलिचो भ्यू पोइन्ट लेखाएको थियो। योदेखि माथिपट्टि सायद कतै तिलिचो देखिने ठाउँ थियो होला, हामी त्यता चाहिँ गएनौँ। हामी सिधै धुम्बा लेकतिर जानको लागि तल्लो बाटोतिर लाग्यौँ। त्यहाँदेखि गएपछि अलिकति ओह्रालो बाटो लाग्नुपर्छ तलतिर, अनि त्यहाँ अलि अगाडि गएपछि त्यहाँ नै धुम्बा लेक छ। बाटो अलिकति घुमाउरो जस्तो लाग्यो यतातिरबाट जाँदाखेरि, अर्को बाटो पनि रहेछ उतातिरबाट, के अरे मार्फातिरबाट आउँदाखेरि जाने बाटो पनि रहेछ। हामी चाहिँ सिधै जोमसोम आएर अनि जोमसोमबाट त्यहाँ बसेर कपडा चेन्ज गरेर बल्ल हामी त्यहाँ गएको, धुम्बा लेक जानलाई गएको। र यहाँको बस्ती पनि एकदमै रमाइलो राम्रो छ। त्यही त हो, जोमसोममा अब हावा चल्छ भन्ने कुरा मैले पहिल्यै सुनेको थिएँ, तर एक्सपिरियन्स पनि पाएँ त्यहाँ कतिको स्पिडमा हावा चल्छ भनेर, नर्मल हावा हो कि कस्तो हावा हो भनेर। अनि यही नै हो यहाँको वरपरको ल्यान्डस्केप। मजाले राम्रोसँग देखाउन त सकिएन, हामीसँग अरू यो क्यामेरा बाहेक अरू केही पनि थिएन। अनि राम्रो भ्यू पोइन्टमा गएर भिडियो खिच्ने पनि केही पनि भएन, हामी बाटोमा मात्रै भिडियो बनाएको छौँ। र त्यही नै हो, योभन्दा अगाडि गएपछि हामी चाहिँ जान्छौँ धुम्बा ताल। त्यो सानो छ तर यति सुन्दर छ, निलो हरियो रङको देखिन्छ त्यो ताल। जुन ताललाई चाहिँ स्थानीय बौद्ध र हिन्दू समुदायले चाहिँ त्यो पवित्र मान्ने भएकाले त्यहाँ पौडी खेल्न र पानीमा फोहोर गर्न अनुमति चाहिँ छैन रहेछ। भित्र जानको लागि पनि इन्ट्री गरेर भित्र जानु पर्ने रहेछ। वरपर पुरै तारबार गरेको छ, एउटा इन्ट्री गेट छ, त्यहाँबाट मात्रै भित्र जान सकिन्छ त्यहाँ जानको लागि। अनि त्यहाँ वरपर यति धेरै रङ्गिन प्रार्थना झन्डाका फहराएर रहेको त्यो पतङ्गाहरू के केहरू, त्यो झन्डाहरूलाई के भन्छ, त्यहाँ यति धेरै थियो होइन। हावा त्यहाँ पनि उत्तिकै स्पिडमा चलेको थियो। अहिले हामी त्यहाँ पुगिसक्दाखेरि चाहिँ हिमालले उता के अरे घाम अस्ताइसक्ने बेला भएको थियो। अनि त्यही भएर हामी त्यति राम्रोसँग चाहिँ त्यहाँ धेरै बेर बसेर मजाले भिडियो फोटो गर्न त पाएनौँ, तर हामी केही समयसम्म बस्यौँ त्यहाँ। त त्यहाँको दृश्यभन्दा पनि धेरै त्यहाँ पर्यटकहरू नै धेरै जानुभएको थियो कि त्यहाँ म्याक्सिमम् त्यो मुस्ताङ गएको जति सबै त्यहीँ हुनुहुन्थ्यो जस्तो लाग्थ्यो मलाई। गाडी उति थियो, बाइक उति थियो होइन, सबै त्यो टुर गएकोहरू पनि स्कुलको गाडीहरू तिनीहरू सबै त्यहीँ थियो कि। यहाँदेखि अलिकति हामी ओह्रालो ओह्रालो बाटो झरिरहेछौँ अहिले।
यो ओह्रालो बाटो केही समयसम्म नै झर्छौँ हामी, अलि तल्लै गइसके पछाडि बल्ल चाहिँ हामी उतातिर जाने बाटो छ। होइन भने चाहिँ बाटो चाहिँ राम्रो छ, फेरि त्यहीँसम्म नै पिच गरेको बाटो छ, अझै उतासम्म पनि यस्तै राम्रो बाटो छ। कुनै कुनै ठाउँमा मात्रै यहाँ बाटोमा माथिदेखि खोला आएको भएर पुल बनाउने बाटोहरूमा चाहिँ अलिकति यत्नै नेरी थियो, होइन भने चाहिँ उहीँसम्म पुग्दाखेरि नै बाटो यस्तै थियो, हावा भने उस्तै थियो। धुम्बा लेकमा चाहिँ सानोतिनो मेला नै लागेको छ हौ मान्छेहरूको, यत्रो विधि मान्छेहरू आउँदो रहेछ।
पानी त भनेपछि नि पानी भन्ने।
My God, म त सक्ड होइन, म त डबल सक्ड भएँ नि। जाम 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 क्या पानी सिस्टम फाड़ देंगे ऐसा बोलता है रे वो।
कहाँ?
यो के को फुल्दैछ यस्तो सेतो गुवा?
हँ?
यो गुवा के को फुल्दैछ?
ल।
पटास। लु धुम्बा लेक चाहिँ यही हो है त गाइज। अलिअलि ग्रिन लेक जस्तै जस्तै रहेछ।
कता पुग्यो
त्यता छ गएको छैन जस्तो लाग्छ। यतातिर पखिरो त्यताबाट हिँडेर जाने। घाम लागेको बेला यसो दुई चारवटा हान्न पाए भए हुन्थ्यो के अरे। लु यहाँबाट चाहिँ देखिँदो रहेछ है लोवर मुस्ताङ। लोवर मुस्ताङ त हो नि है, जोमसोम।
राम्रो रहेछ।
ओ my God,
यो सिलगढी जाने बाटो यता माथि पो। हाइट घट्यो भने मजा हुन्न, हाइटतिर जाने जस्तो छ भने जाने हो।
चिसो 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 रहेछ होइन। ए यताबाट उता जाने बाटो रहेछ सायद।
यहाँ पनि रहेछ होइन। फेरि कहाँ जाने हो? स्याउ रहेछ यहाँ त भित्र भित्र पुरै।
यहाँ पनि लगाएर रहेछन् स्याउहरू। छैन अफरोड त जाने र उता।
अर्को कता हो? यो त सिधै पुग्छ यार, तल त सिधै पुग्छ हो।
हजुर तलबाट यतिबाट जोडिँदो रहेछ कि यसमा है
हान न एउटा एउटा फोटो।
फोटो। म झरेर हान्छु है।
लु त
अहिले हामी धुम्बा तालभन्दा अलि माथि आएर यो डाँडाबाट हेर्दाखेरि धुम्बा ताल, यहाँबाट हेर्दाखेरिको भ्यू चाहिँ यस्तो राम्रो देखिन्छ। त्यो ताल चाहिँ तल हरियो निलो देखिन्छ, एकदमै शान्त र त्यहाँको तलतिरको जोमसोम बजार पनि यस्तो राम्रो देखिन्छ। यहाँबाट हेर्दाखेरि माथितिर हिमालहरू पनि मजाले देख्न सकिन्छ र तलतिरको त्यो डेजर्ट ल्यान्डस्केप त झन् छुटाउनै भएन, यस्तो राम्रो देखेको छ यहाँ माथिबाट। क्यामेराले त्यति सबै क्याप्चर गर्न भ्याएको छ कि छैन। र यहाँबाट हावा भने एकदमै हावा लागेको छ। यहाँबाट तल हेर्दाखेरि पुरै त्यो कालीगण्डकी नदी पनि देख्न सकिन्छ माथिदेखि तलसम्म। अनि त्यसपछि ताल चाहिँ, तालमा हावा बेसी लागेर अहिले तालको पानीहरू पुरा यता उता छल्किरहेको देख्न सकिन्छ यहाँबाट। हावा त्यहाँ पनि बेसी लागेको छ र अहिले घाम अस्ताइसक्यो, त्यहाँ घाम अलि उतातिर गइसकेको छ। हामी योदेखि माथि डाँडामा आएर, यो डाँडामा चाहिँ म जस्तो कम वेट भएको मान्छे चाहिँ नजानु होला है। म चाहिँ त्यहाँ समातेर उभिएको छु, यति स्पिडमा हावा लागेको छ, त्यहाँबाट पल्ट्यो भने सिधै तल जाने जस्तो छ। येलो धुम्बा लेक आ गए। उधर एन्ट्री गरेर
पहिला त अलि राम्रो लाग्छ मान्छेहरू।
30 रुपियाँ पर पर्सन रहेछ इन्ट्रीको लागि। भिडियो फोटोमा देखेको र आउनु खोज्यो, लास्टै चिसो भयो, घाम पनि डुबिसक्यो, अनि त्यही भएर जाऊ के।
भित्र जाडो नि भयो।
भित्र हातमा भयो के। यही है धुम्बा ताल, यो चाहिँ पर्यटकहरू त ए भगवान, यति धेरै यति धेरै कि सबै क्या सबै।
आँखा जति लगाउन सबै हो क्या। ब्लु लेक जत्तिको भइदिएको भए पनि वाइल्ड हुन्थ्यो होला है।
अनि ब्लु लेक त रिफ्लेक्सन पनि दामी, नर्मल त नर्मल छ तर ठिक छ, कोई बात नहीं। वो लोग वैसे नंगे नंगे फोटो खींच रहे, कैसे कर सकते हो?
तर
मेरे को इतनी, म यति धेरै कपडा लगाएर नि मलाई जाडो भएर मर्न आँटेछु।
जिउ लाग्छ यार मलाई। होइन, अब पर्सनल लाइफ हो।
यो चाहिँ जोमसोमको हल्का नाइट भ्यू। नाइट भ्यू देख्न त केही देखेको छैन होइन। हामी चाहिँ रुममा गएर बसेर धुम्बा लेकको सुन्दर दृश्य हेरिसकेपछि हामी चाहिँ अहिले फर्केर फेरि जोमसोम आएका छौँ र जोमसोममा चाहिँ हामी होटलमा खाना भनेर त्यही बसेर चाहिँ हामी अहिले जोमसोमको हल्का नाइट भ्यू हेरौँ भनेर बाहिरतिर निस्केका छौँ र केही अलिकति सामानहरू पनि चाहिएको भएर हामी बाहिर निस्केको। भोलि हामी जाँदैछौँ अप्पर मुस्ताङको लागि र यहाँहरूले मेरो सबै भिडियोहरू हेर्नुहुन्छ र हेर्नुहुनेछ भन्ने आशा राख्छु होइन। मैले त्यस्तो धेरै कन्टेन्टकै लागि भिडियोहरू बनाएको त्यस्तो चाहिँ छैन होइन। मैले चाहिँ आफूहरू घुमेको ठाउँको मेमोरी क्याप्चर गरौँ भनेर मात्रै बनाएको भिडियोहरू हो होइन। त्यही भएर मेरो भिडियोमा त्यति धेरै फर्मालिटी पुरा गरेर बनाएको पुरा होइन, पर्फेक्ट कन्टेन्ट क्रिएटर जसरी बनाएको भिडियोहरू चाहिँ छैन। यहाँहरूलाई इन्फर्मेटिभ लाग्छ भने मेरो भिडियो हेर्न सक्नुहुन्छ है। त्यही हो, यहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो पुरा हेरिदिएकोमा र बाँकी भिडियो फेरि आउँदै गर्छ। त्यतिन्जेलको लागि वेट गर्नु। Bye bye.